अब यो देश कोही कसैको रगत नबगोस् म चाहन्छु। यो देशमा
ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धान अनलाइन मिडियामा स्वागत छ। आज यो श्रमदान टोली देखिरहनु भएको छ, निकै बृहत रूपमा श्रमदाताहरूको उपस्थिति देख्न सक्छौँ हामी।
मैले भन्दै थिएँ 7 ठाउँमा बाँध्ने, बाँध्नको लागि अलिकति पुरानो श्रमदाताहरूले त्यस पछाडि हामी पाइप तान्छौँ। पाइप तान्दाखेरि त्यस्तो भिर पाखा अप्ठ्यारो होइन, त्यस्तो छैन यहाँ। अब सबै उ भइसक्यो, भिर पाखा जति हो त्यो सबै कटेर आइसक्यो। कर्णालीदेखि यता भनेको होइन मैदान मैदान जस्तै नै छ। तर पनि कहीँ कतै उकालो अलिकति होइन, अलिक धेरै उकालो हुन सक्छ। त्यस्तो उकालोहरूमा ध्यान दिएर सुन्नु होला। फोटो सेसन एकछिनमा गर्नु, एकछिनमा गर्नु फोटो सेसन है, ध्यान दिएर सुन्नु होला। त्यस्ता स्पटहरूमा जाम हुन सक्छ। जाम भयो भने पुराना श्रमदाताहरूले, जो चाहिँ मैले अघि भर्खर भने, त्यस्ता पुराना श्रमदाताहरूले त्यो जाम भएको ठाउँमा विशेष गरी छोरा मान्छेले गएर उद्धार गर्नुपर्छ। त्यो चिज म भन्न चाहन्छु। उकालोमा पाइप तान्दाखेरि अब यो तेर्सोमा ताने जस्तो सजिलो हुँदैन नि, ऊ त्यो माथि पुगेपछि चाहिँ नि सास बढेर यहाँबाट चाहिँ रहर गरेर लग्यो होइन, कुदाउँदै कुदाउँदै लग्यो, सजिलो रहेछ भनेर ऊ त्यहाँ माथि पुगेपछि चाहिँ सास बढ्यो, ऊ त्यो
श्रमदान मागिदिएको म पनि आज। यो ठुलो ठुलो फटेक्रा के हो त?
मूर्तिकार खै
पाइप तान्नुपर्ने, कसरी तान्नुपर्ने भन्ने चाहिँ यहाँनिर पुराना श्रमदाताहरूले, कर्मचारी साथीहरूले भन्नुहुने, कहाँसम्म तान्नुपर्ने हो भनेर पनि भन्नुहुन्छ।
यतापट्टि पाइपहरू देख्न सक्नुहुनेछ।
पाइप तान्दाखेरि 7 ठाउँमा बाँधिएको हुन्छ, तर 7 ठाउँमा बाँधेको डोरी चुडिन सक्छ। त्यसले गर्दाखेरि एउटा दुईटा चाहिँ एक्स्ट्रा त्यो 7 जनाको
राज भाइले अस्ति त्यो एउटा डेली बोकेर हिँड्नु भनेको साह्रो राम्रो थियो त्यो चारवटा भेडागढ भेडागढको याद आएको नि मलाई त।
लगेर गयो भने सजिलो। अब उकालो जाँदाखेरि माथिदेखि मान्छेले ढुङ्गा तल मान्छेले लाग्न सक्छ।
टक्क डेली त्यसलाई डेली भन्छ क्या, चारवटा चोयाको क्या।
त्यसले गर्दाखेरि कस्तो कुरामा कस्तो ठाउँमा मैले कदम राख्दैछु भनेर यहाँहरूले विचार गर्नुपर्ने हुन्छ। त्यत्रो ठुलो चोटपटक लाग्दैन होइन भन्ने हाम्रो चाहिँ नि विश्वास हो। तर कहीँ कतै तपाईँको चाहिँ नि होइन केही काँडाले घोच्यो अथवा केही चाहिँ यसो सानोतिनो उयो भयो भने प्राथमिक उपचार फर्स्ट एड किट बोकेर चाहिँ यता हाम्रो अजितजी, यता हाम्रो चाहिँ के अरे निश्चल पलिखे सर लगायत चाहिँ हाम्रो तिलोचनजी लगायतका मानिसहरू त्यहाँ हुन्छ। यो खालको टी सर्ट लगाएको र यो खालको माइक बोकेको मान्छेसँग रेडियो पनि छ है। त्यसले गर्दाखेरि अब उहाँ कहाँ हुनुहुन्छ भनेर चाहिँ कोही कसैले खबर गर्नु पर्यो भने ध्यान दिनु होला है, भरे मिस्टेक हुनसक्छ थुप्रो। त्यसले गर्दाखेरि यस्तो माइक बोक्ने मान्छे, रेडियो बोक्ने मान्छेलाई भनेर यस्तो कहीँ कतै सानो चोटपटक लागेको छ भनेर तपाईँले भन्नुभयो भने उसले रेडियोमा कल गरेर साथीहरू त्यहाँ पुग्नेछ। पाइप तान्नु ठुलो श्रमदान हो, पाइप तान्नकै लागि यहाँ हामी आएका छौँ। तर पाइप तान्नु मात्रै श्रमदान होइन, पाइप तान्ने मान्छेलाई पानी खुवाउन पनि श्रमदान हो। तर हामी यहाँ मूलत पाइप तान्नकै लागि आएका छौँ, त्यसले गर्दाखेरि पाइपै तानेर जाउँ भन्ने हाम्रो अनुरोध छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो श्रमदान सुरु हुन्छ यहाँबाट है, हाम्रो श्रमदान सुरु हुन्छ। तपाईँहरूले चाहिँ मैले अहिले भर्खर भनेको सेफ्टी ब्रिफिङका कुराहरूलाई याद गर्नु। मैले अघि भर्खर के भन्दै थिएँ भन्दाखेरि पाइप तान्ने क्रममा जाम भयो भने, धेरै जस्तो जाम भइरहन्छ क्या, जाम भयो भने 5-10 जना केटाहरू मै जस्तो अलिकति तन्नेरी भन्नु मिल्छ, मिल्दैन होला, मिल्दैन होला होइन, मै जस्तो अलिकति च्याप्टो शरीर भएको फुरुरु कुद्ने खालको केटाहरू सुलिक्क गइहाल्छ। पर्खेर नबस्नु, पर्खेर नबस्नु है। जाम भयो भने तलै बसेर 1 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो, दिन गयो जाममै, त्यो होइन, अगाडि गएर जाम खुलाउनुपर्छ।
यसरी काम गरेर चाहिँ नि आज लगभग हाम्रो चाहिँ नि यो होइन परसम्म पुर्याउने हाम्रो टार्गेट छ। ऊ त्यहाँ परसम्म चाहिँ नि हाम्रो पाइप देख्दै हुनुहुन्छ, त्यसरी नै हामीले टाङ्दै टाङ्दै ल्याउने हो। यहाँहरू सम्पूर्णलाई यो सेफ्टी ब्रिफिङको कुराहरूलाई ध्यानमा राखेर काम गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब श्रमदानमा हामी चाहिँ नि गीतहरू पनि गाउँछौँ, हामी गाउँछौँ देशका लागि, हामी गर्छौँ देशका लागि। हामी तपाईँको चाहिँ नि सधैँभरि रमाइलो तरिकाले यो श्रमदान चल्ने गर्छ। एउटा हाम्रो श्रमदानको शिर गीत छ, त्यो गीत थाहा छ तपाईँहरूलाई? के हो भन्नु त? तले समता सुस्तरीय होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने गीत छ। त्यो गीत लाउनका लागि हाम्रो प्रसादजी कता जानुभयो होइन, र सबैजनाले यो गीत गाउँ है त। ल सबैजनाले गाउनुपर्छ है, यहाँदेखि उता तल, तलदेखि माथि, माथिदेखि परकासम्मको सबैजनाले यो गीत गाउनुपर्छ। आएन भने पनि सिक्नुपर्छ, युट्युबमा पनि छ हाम्रो धरती भनेर चेक गर्नु है, आइहाल्छ। ल रेडी हो? ल एकचोटि देश बनाउने हातहरू हेरिदिउँ न। आहा, हेलो, ठिक छ, हेलो, सबैले गाउनु ल। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैजनाले एकै स्वरमा नलजाइकन, अप्ठ्यारो नमानिकन, देशलाई सम्झेर इमान्दार भएर सबैले उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर, म हुँ श्रमदाता। धन्यवाद। हामी बनाउँछौँ यो देशलाई, बनाउँछौँ कि बनाउँदैनौँ? त्यो जोस छ तपाईँसँग, त्यो जाँगर छ तपाईँसँग, पसिना बगाउन सक्नुहुन्छ तपाईँ? हो। अब हामी यो देशमा भ्रमको खेती होइन, श्रमको खेती गर्छौँ। अब यो देशमा हामी ढुङ्गा हाल्नु है। तपाईँलाई के को लाज लाग्यो आज? तपाईँलाई के को अप्ठ्यारो लाग्यो आज? है? हामी कोही कसैलाई मुर्दाबाद भन्दैनौँ, सबै यो देशसँग सबै मान्छे जिन्दाबाद हौ। तर हामी लगाउँछौँ श्रमको नारा, हामी भन्छौँ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? अरूको आशा हेरेर बाँच्न छोडौँ अब नेपालीले, अरूको आशा हेरेर बाँच्न छोडौँ। तपाईँ अरूको आशामा बाँच्न छोड्नुहोस्। अब फल्ना आउँछ र देश बनाउँछ, फल्ना आउँछ र देश बचाउँछ भन्नु छोड्नुहोस्। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। तपाईँ आज देशका लागि हामी लडिरहेका छौँ। आज हिजो पनि एकजना युवा शहीद भएर हामी किन शहीद बन्नु परेको छ भन्दा हामीले कहिले पनि पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ, देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेका छौँ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देश कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्, अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा जोडिन आउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। हर्क साम्पाङ नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता, तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु, तपाईँभन्दा 10 किलो।
देशलाई माया गर्ने मान्छे हुँ म। सोचिरहन्छु देशकै लागि, बोलिरहन्छु देशकै लागि। एक पाइला कदम, 10 पाइला कदम, 100 पाइला कदम जति हुन्छ त्यो देशकै लागि हिँड्नु। तपाईँहरू अब मैले भनेको बाटोमा हिँड्नुपर्छ, मैले देखाएको मार्गमा हिँड्नुपर्छ। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छैन। मैले भने मलाई कसैले नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, म ठुलो मान्छे होइन, मलाई नमस्ते। तर यो देश बदलेको हेर्न चाहने मान्छे हुँ म। मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईँहरूलाई हिँड्नको लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार, जय होस्, धन्यवाद।
सबै साथीहरूले यिनीहरूले सम्बोधन गर्नु भएन।